हजुर दर्शकवृन्द, एकछिन यो भिडियो हेरौँ हामी सँगसँगै भिडियोलाई हेरौँ ल।
सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो धरानमा अहिले 16 नम्बर वडाको बालिकामाथि भएको यौन दुर्व्यवहार भन्ने बारेमा चाहिँ निकै कुरा तातिएको छ।
साथीहरू, एकछिन यो भिडियो हेरौँ ल हामीहरू।
यो बारेमा यसमा मैले स्टेटस पनि लेखिसकेको छु, देख्न छ।
भिडियो सँगसँगै भिडियोलाई मेयर हर्क साम्पाङले आफ्नो लाइभमा, फेसबुक पेजमा लाइभमा
अब त्यो को व्यक्तिले त्यस्तो गर्यो हैन, त्यो व्यक्तिलाई पत्ता लगाएर उसले यौन के अरे दुर्व्यवहार गरेको पुष्टि भएको हदसम्म उसलाई कडाभन्दा कडा कानुनी कारवाही होस्।
2 मिनट
तर त्यो व्यक्ति जो व्यक्तिले त्यो गर्यो त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो श्रमदाता नै हो भनेर चाहिँ धेरैले भनिराखेको कुरा छ।
त्यसपछिबाट हामी केही जानकारी
अब को हो म चाहिँ चिन्दिनँ होइन, को रहेछ त्यसलाई चाहिँ प्रहरीले खोजोस् है, खोजेर ल्याओस् को रहेछ।
उहाँहरूसँग त्यहाँ भएको थियो
र म सबैजनालाई के भन्न चाहन्छु भने श्रमदान भनेको यति बृहत कार्यक्रम हो, त्यसमा चाहिँ को को आउँछ को को तपाईँको चाहिँ आउँदैन भन्ने, अब त्यो हजारौंको उपस्थितिमा को कस्तो नियतले आयो, कसले के गर्यो होइन, कसले कस्तो लुगा लगाएको छ, कसले के कोसँग बात मार्दैछ भन्ने कुरा हामीलाई थाहा हुँदैन।
चर्चामा रहेको विषयमा खोतिने प्रयास गर्नेछौँ। वास्तवमै एकछिन तपाईँहरूको चाहिँ धैर्य
त्यसो भएको कारणले गर्दाखेरि अब त्यो कति खराब नियतले पनि आएको हुनसक्छ। तर म चाहिँ के भनिराखेको छु यहाँ भन्दाखेरि श्रमदानमा आउने मान्छे श्रमदान गर्न आउने होइन, अनेक परीको तपाईँको चाहिँ खराब, अनेक परीको खराब कुरा लिएर होइन आउनु मिल्दैन र आउँदैनन् भन्ने मलाई लाग्छ।
साम्पाङ के भन्नुहुन्छ
र जो जति श्रमदाता छ त्यो श्रमदाताले होइन त्यस्तो काम गर्नु हुँदैन, गर्दैन भन्ने मलाई चाहिँ के अरे लाग्छ। अब त्यो को हो के हो होइन त्यो पत्ता लगाओस्, कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ, म त्यो भन्न चाहन्छु।
हर्क साम्पाङले
र सबैजनालाई होइन म अनुरोध गर्न चाहन्छु, यो श्रमदान भन्ने अभियानलाई बदनाम गर्ने किसिमले खालि श्रमदाताले यस्तो गर्यो, श्रमदानमा त्यस्तो भयो नभन्नु होला है, नभन्नु होला।
अवस्थालाई चाहिँ कस्तो ढङ्गले सुनौँ है त एकछिन उनको कुरा सुनौँ।
म त्यो पनि भन्न चाहन्छु। त्यो त्यस्तो गर्न के अरे खोज्ने त्यो खराब नियत राखेर आएको मान्छेलाई श्रमदाता भन्न सकिन्छ र? म त भन्नेवाला पनि छैन।
आदरणीय दर्शकवृन्द नमस्कार, खासकुरा.कमको भिडियो सेसनमा तपाईँहरूलाई स्वागत गर्छौँ। फेरि पनि हामी धरानतर्फ आज तपाईँहरूलाई लिएर जान चाहन्छौँ। धरानमा अहिले एउटा विषय चर्चामा छ। त्यो चर्चित विषय भने चाहिँ त्यहाँनिर श्रमदाताले सानो नाबालिका केटीलाई बलात्कार गरेको र बलात्कारी चाहिँ पक्राउ परेको भन्ने कुरा चाहिँ अहिले चर्चामा आएको छ। यो विषयलाई त्यहाँका स्थानीय जो श्रमदाता र श्रमदानलाई नजिकबाट निहालिरहेका केही व्यक्तिहरूसँग कुरा गरेर फोनमा हामी सोध्नेछौँ र के भएको त खास भन्ने कुरालाई चाहिँ जान्ने हाम्रो प्रयास रहनेछ। हामीसँगै भिडियोमा रहनुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा अब हामी फोनमा केही कुरा गर्ने प्रयास गर्नेछौँ है त। के भएको रहेछ त्यो कुरा जान्ने हाम्रो प्रयास रहनेछ। म अभियन्ता राजेश खिमदङजीलाई मैले फोन लगाइरहेको छु। राजेश सर नमस्ते हजुर, आराम हुनुहुन्छ? म अहिले तपाईँको भिडियो रेकर्डिङमै छु होइन। तपाईँसँग एउटा जानकारी, अथेन्टिक पर्सन तपाईँ हुनुहुन्छ, एउटा जानकारी लिउँ भनेर मैले तपाईँलाई फोन गरेँ। कृपया क्यामेरा खोल्न मिल्छ सर? ए हजुर। राजेश सर, खास यो एउटा कुरा त्यहाँनिर तपाईँको अहिले चलिरहेको रहेछ, जुन चाहिँ तपाईँको त्यो श्रमदानमा रहनुभएको सहभागी केही नानीलाई चाहिँ कोही श्रमदाताले चाहिँ जबरजस्ती करनी गरेको भन्ने खालको कुराहरू आइरहेको छ। राजेश सर, कुरा के रहेछ सर?
त्यसमा मैले खासै चासो दिएको छुइनँ होइन। खास के हो अब यस्तो समाचारमा सुन्दा चाहिँ अब खासमा चाहिँ बलात्कार चाहिँ गरिहालेको चाहिँ होइन
हजुर हजुर
भन्ने कुरा चाहिँ त्यति चाहिँ बुझिएको छ। अब त्यही हो, अब हाम्रो देशमा
हजुर हजुर
ठुल्ठुला राजनीति गर्ने मान्छेहरू छन् होइन।
हजुर हजुर
अब सानो कुरोलाई ठुलो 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 बनाउँछन्, तर ठुलो ठुलो कुरोलाई चाहिँ यो देशमा वास्ता गर्दैनन्।
हजुर हजुर। होइन त्यही त सर, अहिले यो देश चाहिँ अहिले तपाईँको डुबानमा छ होइन, बाढीको कारणले कति बाटोघाटो बगाइएको छ, के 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 भइरहेको छ। तर धरानको त्यो धरानमा मात्रै किन यस्ता कुराहरू चाहिँ सधैँ खोतालिन्छ होला क्या सर? तपाईँ त्यहाँको स्थानीय होइन अभियन्ता, राजनीतिकर्मी, त्यो ठाउँलाई तपाईँले त्यो ठाउँको विकासको लागि रात दिन लागिराख्नु भएको व्यक्तित्व तपाईँ, तर त्यो धरानमै मात्र किन यस्तो हुन्छ सर?
हजुर।
अन्याय अत्याचार सहेर बसेका छन्। अब चलाएको देश हो।
हजुर हजुर।
उहाँहरूले के गर्छ भन्दाखेरि समाज बिगार्न, समाजलाई अचेत बनाउनका निम्ति, जनतालाई जुझाउनका निम्ति यसरी नै विभिन्न गल्तीहरू खोजी खोजी
हजुर। हजुर।
बनाउने अनि एकअर्कामा लडाइँ झगडा गराउने किसिमको कामहरू गरिरहेका छन्, होइन?
हजुर।
के भन्छु भने यो बलात्कारको विषयमा साँच्चै नै उहाँले एउटा बालिकालाई बलात्कारै गरेको भए उसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ।
हजुर।
तर यहाँ चाहिँ के बुझियो भन्दाखेरि वडा अध्यक्षहरूले पनि त्यही खालको जवाब दिने, मैले पनि देखेको है, जग्गाको चाहिँ होइन।
हजुर।
अब त्यहाँ अब जिस्कायो भन्ने कुरा अब हामीले त सत्य बोल्नु पर्यो होला नि त, होइन?
हजुर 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 हजुर।
होइन,
हजुर हजुर। हजुर।
उहाँहरूले ऊ चाहिँ श्रमदाताको विरोधी हो, यसलाई चाहिँ ढाल्नै पर्छ, बलात्कार गरेकै हो भनेर कि त अब हामीले त भन्न मिल्दैन होला।
हजुर।
के हो भन्दाखेरि बलात्कार गरेको चाहिँ होइन पनि भन्न त मिलेन होला, होइन?
हजुर हजुर हजुर।
तर के हो भन्दाखेरि
हामीले हेर्दै गर्दाखेरि नि राजेश सर, धरान त अहिले तपाईँको धेरै प्रगतिको उन्मुखमा गएको भन्ने हाम्रो बुझाइ छ होइन। तपाईँहरू त्यहाँको प्रत्यक्ष भोगीहरू हुनुहुन्छ। माया धराने बेसार उद्योग सञ्चालनमा आउन लागेको यो खुसीको कुरा छ होइन। त्यसै गरेर माया धराने साबुन पनि छिटै सञ्चालनमा आउँछ होला होइन। सँगसँगै तपाईँको त्यो हुँदै गर्दाखेरि श्रमदानद्वारा धरान कस्तो भयो भन्ने कुरा खिच्नको लागि वास्तवमै हामीले मिडियामा हेरेको र धरान वास्तविक धरान कस्तो भइरहेको छ भन्ने खिच्नको लागि हाम्रो टिम पनि धरान आउँदैछौँ आउन चाहिँ होइन। तर परिवर्तन त भएकै होला नि होइन कि कसो राजेश सर?
जनतामा एउटा परिवर्तन छ, जनताको विचारमा परिवर्तन छ, जनताहरू सचेत हुँदै गएका छन्,
हजुर
त्यो जवाब बोल्न सक्ने भएका छन्, होइन?
हजुर हजुर
कारण के हो भन्दाखेरि परिवर्तन त भइ नै राखेको छ।
हजुर
धन्यवाद
हजुर। हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ। दर्शकवृन्द, वास्तवमै धरानमा के भइरहेको छ भन्ने कुरा चाहिँ हामीले त्यहाँका व्यक्तित्वहरूसँग बुझ्ने हामीले प्रयास गरिरहेका छौँ। फेरि पनि हामी एकजना व्यक्तित्वलाई फोन गरेर त्यहाँको भएको कुरा चाहिँ के हो त्यो बुझ्ने हामी प्रयास गर्नेछौँ है त। नमस्ते
नमस्कार नमस्कार।
हजुर, म खासकुरा.कमबाट बोल्दैछु कि काठमाडौँबाट।
हजुर हजुर।
म खासकुरा.कम भन्ने च्यानलबाट बोल्दैछु, म काठमाडौँबाट बोल्दैछु होइन।
ए हजुर हजुर।
हजुरको नम्बर चाहिँ तपाईँको पेजबाट खोजेर निकालेर म तपाईँलाई कल गर्दैछु र यो तपाईँको कल चाहिँ रेकर्ड गरिँदैछ सर है त।
ए के थियो सर त्यसो भए?
खास त्यो मैले हजुरलाई त्यो अहिले भर्खरै मात्रै अब त्यो एउटा खबर चाहिँ बजारमा बाहिर आइरहेको देखिन्छ होइन सर। त्यो खास श्रमदाताले चाहिँ एकजना कुनै किशोरीलाई चाहिँ बलात्कार गरेको भन्ने आरोप बजारमा आइरहेको रहेछ। तपाईँ अब हाम्रो श्रमदाता स्वतन्त्र नागरिक समाजको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर।
खास यो कुरा चाहिँ के रहेछ सर, के तपाईँलाई जानकारी केही छ?
यो सम्बन्धित तपाईँको आरोपित व्यक्ति पक्राउ गरिसकेका छ आज।
हजुर
अब भोलि त्यसको प्रेस रिलिज हुन्छ। डिएसपी साहबले अब के के हो त्यो कुराहरू त्यहाँ तपाईँको बताउँछ।
हजुर, के यो हाम्रो श्रमदानलाई बदनाम गर्नलाई गरिएको?
त्यो त तपाईँको अनेक प्रयासहरू मध्येमा अब तपाईँको अन्तिम प्रयास हो अहिले होइन।
हजुर हजुर
हतियारदेखि लिएर अनेक अनेक भ्रम सिर्जना दुनियाँ गर्दा गर्दा केही पनि भएन।
हजुर हजुर
अब त्यो भन्ने कुरा, तर एउटा कुरो के हो भने हामी एउटा चाहिँ कोही पनि गल्ती गर्ने व्यक्ति होइन, एउटा पब्लिक कलिङमा हामीहरू पब्लिक कलिङमा हामीहरू यो ल्याउँछौँ, के अरे श्रमदान अभियान, के अरे दान अभियान हामीहरू आह्वान गर्छौँ होइन।
हजुर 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 हजुर
अब त्यो हजारौँ हजार श्रमदाताहरू आउँदाखेरि होइन, अब त्यसको हामीले तपाईँको को कस्तो आयो, के आयो, उसको बायोडाटा के हो, उसले के गर्छ, कसो गर्छ भनेर हामी हेर्दैन त त्यो होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि कसैले पनि गल्ती गर्छन्, अभियानमा आएर भोटाइ गर्छन्, कसैले के गर्छन्, त्यो कुराको हामीले तपाईँको चाहिँ रेखदेख राख्ने त्यो कुरा हामीसँग हुँदैन पहिला होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब त्यही हो। अब भोलि त्यो आरोप लाउन पायो।
हजुर।
आरोप त अब अनेक अनेक हामीलाई, मलाई नै तपाईँको चाहिँ लु के अरे हाम्रो कुन्दन श्रेष्ठ भन्ने तामाङले भगाए लुकाए भन्छ, अब आरोप त आयो नि त होइन।
हजुर। हो, यो त्यो यही विषयमा पनि हजुरलाई चाहिँ हजुर।
तर अब आरोप आयो भन्दैमा हामीले तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब उनीहरूले आरोप लायो भनेर मात्रै त भएन, तथ्य त हुनु पर्यो।
हजुर हजुर
अब लुकाउने को हो के हो भन्ने कुरा त तपाईँको चाहिँ कसले लुकायो, किन छोडियो त उनीहरूलाई होइन।
हजुर हजुर। खास यो समीर सर, त्यो हाम्रो मिना दिदीलाई, मिना सिंहक दिदीलाई होइन पनि राति 11 बजे चाहिँ प्रहरी पक्राउ गर्न गएको भन्ने कुरा छ होइन।
त्यसो चाहिँ
यो विषयमा पनि मैले बुझ्नलाई धेरैचोटि प्रयास गरेँ। सत्य घलेजीको मैले फोन ट्राई गरेँ, किनकि हाम्रो मेयर साहबले चाहिँ सत्य घलेजीलाई त्यो पब्लिक रिलेसन एउटा एचआरको रूपमा वा उहाँले राख्नु भएको हो कि जस्तो लागेर चाहिँ मैले उहाँलाई फोन गरेको थिएँ, उहाँको फोन उठेन। खास यो के हो, के भएको रहेछ सर?
त्यो उपमेयर साहबले एउटा त्यो अलिकति असन्तुष्टि उहाँले व्यक्त गर्नुभएको रहेछ। त्यो फोटो एउटा सामाजिक सञ्जालमा त्यो चाबी झुन्ड्याएको फोटो जुन छ,
हजुर हजुर
त्यो चाबी फोटो चाहिँ तपाईँको मेरो के अरे हाम्रो मिना दिदीले चाहिँ पेजबाट साझा गरेको मात्रै हो है, त्यो उहाँले बनाएको पनि होइन।
हजुर हजुर हजुर
अब त्यो फोटो चाहिँ साझा गरेको कुरामा चाहिँ अब उहाँलाई त्यही हो, अलिकति अब उहाँ जतिको व्यक्तिले नगर्नु पर्थ्यो भन्ने उहाँको आशय देखियो उपमेयर साहबको चाहिँ है।
हजुर हजुर हजुर। यो खास
यही कुरामा उहाँले चाहिँ प्रहरीमा चाहिँ अब त्यो उजुरी गरेको छ।
हजुर तपाईँहरूलाई पनि साह्रै गाह्रो भयो है समीर सर, तपाईँहरू धरान बनाउनलाई लागि पर्नु भएको छ होइन। देश विदेशबाट तपाईँहरूलाई शुभेच्छा गरिराख्दै गर्दाखेरि त्यही तपाईँहरूले धरानलाई दिन खोजेको सेवा सुविधा उपभोग गर्ने उपभोक्ताहरूले तपाईँहरूलाई किन देखि नसकेको होला नि?
होइन, अब के कुरो छ, सबैभन्दा ठुलो कुरो त राजनीतिक एजेन्डाहरू पक्षीय धरानमा है।
हजुर हजुर
जुन भोट मागेर हिजोको समयमा धरानलाई जुन प्रकारले एउटा समस्याग्रस्त सहर राखेर होइन, एउटा मृत सहर बनाएर राखेको थियो नि त यो त।
हजुर हजुर हजुर। हामी चाहिँ यहाँ काठमाडौँमा पनि हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ यहाँनिर श्रमदानहरूमा विभिन्न क्षेत्रमा खटिरहेका छौँ।
हो।
अहिले पछिल्लो समय हाम्रो जितेन बान्तवाजीको सक्रिय नेतृत्वमा अहिले यहाँनिर चाहिँ युवाहरूको एकदमै राम्रो सहभागिता हुँदै आइरहेको छ। त्यो हुँदै गर्दाखेरि तपाईँ धरान त यो श्रमदानको त उद्गम थलो भयो नि त, अनि तपाईँहरू चाहिँ त्यो कुरालाई चाहिँ तपाईँहरूले सम्हालेर लिएर जाँदै गर्दाखेरि तपाईँहरूलाई यस्ता खालका आक्रमण हुँदै गर्दाखेरि चाहिँ हामी पनि कतिचोटि एज अ आम नागरिक, नेपाली नागरिकको हैसियतबाट यो यस कारणले चाहिँ मैले तपाईँलाई डिस्टर्ब गरेँ राति होइन।
हो। हो।
यतिखेर अब यो सुत्ने बेला हो, तपाईँको समयको लागि हार्दिक धन्यवाद छ। त्यो खास अब के हुन्छ त सर, तपाईँहरूको यो मुद्दाहरू चल्दै गर्दाखेरि हर्क साम्पाङलाई खेद्नेहरू को नै जित हुने हो कि कस्तो छ, तपाईँहरू कसरी तयारी गरिरहनु भएको छ?
पहिला कुरो त सत्य तथ्य बाहिर आउँछ होइन, हामीलाई त्यति थाहा छ, गरिनुपर्छ।
हजुर हजुर हजुर
प्रशासनले तपाईँको अनुसन्धानको लागि अहिले काम प्रक्रिया अगाडि बढाएको छ होइन।
हजुर
अब दोषीले उप अब कारवाही गरिनुपर्छ यदि गल्ती गरेको छ भने, तर निर्दोष छ भने उसलाई तपाईँको चाहिँ अन्याय गरिनु हुँदैन।
हजुर
आरोप प्रत्यारोप हुँदै भन्ने कुराहरू सबै कुराहरू जति लाएर सबै कुराहरू गर्दैमा साँचो हुन्छ भन्ने पनि होइन होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो विषयमा अब भोलि पत्रकार सम्मेलन हुन्छ।
हजुर।
अब त्यस कारणले गर्दाखेरि अब सत्य तथ्य बाहिर।
हस्, धन्यवाद समीर सर तपाईँको महत्त्वपूर्ण समयको लागि। भोलि तपाईँलाई फेरि पनि म एकचोटि दुःख दिने प्रयास गर्नेछु। आजलाई हार्दिक धन्यवाद छ सर।
हस्, thank you so much, धन्यवाद।
हस् हस् सर, हस् हस्। आदरणीय दर्शकवृन्द, हामीले यतिखेर स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङजीसँग पनि फोन वार्ता गरेका छौँ। उहाँले पनि यो घटनालाई चाहिँ भोलि सत्य तथ्य बाहिर आउनेछ भनेर चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हामीले धेरै कुरा गऱ्यौँ, बिचमा प्राविधिक गडबडी पनि भयो तपाईँको, किनकि मेरो मोबाइलमा ब्यालेन्स सकिएछ, अनि कुरा गर्दा गर्दै काटियो। हामीले दुईजना व्यक्तित्व, धरानका आधिकारिक व्यक्तित्वहरूसँग हामीले कुरा गरेका छौँ। भिडियोमा हामी तपाईँहरूसँग छौँ। वास्तवमा धरान श्रमदानको उद्गम थलो हो।
श्रमदान जो पब्लिकली पहिला पनि श्रमदान हुन्थ्यो नेपालमा, देशमा, तर श्रमदानको लागि पब्लिक आह्वान गरिएर निस्वार्थसँग श्रमदान गर्न पर्छ देश बनाउनलाई भनेर सुरु गरिएको सहर चाहिँ धरान हो। जुन धरानमा अहिले त्यहाँका स्थानीय सरकार प्रमुख मेयर हर्कराज साम्पाङजी चाहिँ त्यहाँनिर यस कामको निम्ति उहाँ सम्मानित हुनुहुन्छ। उहाँले यो रेभोल्युसन, उहाँको नामको पछाडि एउटा रेभोल्युसन भन्ने शब्द राख्नु भएको छ। युवाहरूको निम्ति साँच्चै नै उहाँ रेभोल्युसन हुनुहुन्छ। उहाँले युवाहरूलाई प्रेरित गर्नुभएको छ। हिजो गाँजा खाएर हिँड्ने, हिजो ड्रग्स लिएर हिँड्ने, अनि उनी हिजो चाहिँ अनैतिक कार्यहरूमा सहभागी हुने युवाहरूलाई उहाँले इन्सपायर गर्नुभएको छ र देशतर्फ फर्काउनु भएको छ, भूमितर्फ फर्काउनु भएको छ, प्रकृतितर्फ फर्काउनु भएको छ आदरणीय दर्शकवृन्द। तर आज यतिखेर हेर्ने हो भने चाहिँ मेयर हर्क साम्पाङलाई विभिन्न तरिकाले आक्रमण गरिरहेको देखिन्छ। विभिन्न तरिकाले, विभिन्न विभिन्न तरिकाले, होइन? कुनै ठाउँमा चाहिँ मुद्दा, अख्तियारमा मुद्दा लगाइरहेको छ, कुनै ठाउँमा चाहिँ त्यहाँका स्थानीय नगर प्रतिनिधिहरू, त्यहाँका वडा प्रतिनिधिहरू, वडा अध्यक्षहरू नै खटेर चाहिँ त्यहाँनिर त्यो काम गर्न मेयर साम्पाङको टिम र सिङ्गो धरानेले गरेर आएको कामलाई चाहिँ भत्काउनलाई लागि परेको चाहिँ देखिन्छ आदरणीय दर्शकवृन्द। त्यति मात्रै होइन, मेयर हर्क साम्पाङले जसलाई इन्सपायर गरेका छन् तिनीहरूलाई चाहिँ तिनीहरूको मनोबल गिराउनको लागि विभिन्न खालका कदमहरू चालेको देखिन्छ आदरणीय दर्शकवृन्द। आदरणीय दिदी मिना सिंहलाई किन राति 11 बजे प्रहरी लगाएर पक्राउ गर्न पठाइएछ भन्ने कुरा पनि अहिले यो फोन कलबाट चाहिँ हामीले पाएका छौँ आदरणीय दर्शक। वास्तवमै कति घटिया, कति घटिया सोच लिएर चाहिँ धरानका उपप्रमुखजी चाहिँ खटिरहनु भएको छ भन्ने चाहिँ देखिन्छ। अहिले यो घटना पनि मेरो ख्यालमा कतै उपमेयरजी वा त्यहाँका अन्य नगर प्रतिनिधिहरूको जालसाजी त होइन, कतै प्रयोग गरिएका त होइनन्। तर यदि ती व्यक्तिले त्यस्तो गलत कार्य गरेकै हो र त्यो जुन व्यक्तिले जुन बहिनीले आरोप लगाइन् ती आरोप लगाइएको चाहिँ यदि साँचो प्रमाणित भयो भने त्यो व्यक्तिलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। यो राज्यसँग, प्रशासनसँग हाम्रो पनि माग हो। तर यदि हर्क साम्पाङलाई वा हर्क साम्पाङको त्यो श्रम अभियानलाई चाहिँ डाउन गराउनको लागि यो अभियोजन रचिएको भने चाहिँ त्यसको जवाफदेही को हुने, जिम्मा कसले लिने? आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूलाई यो कुराहरू, यो घटनाहरूको क्रमहरूलाई चाहिँ हामीले तपाईँहरूको बिचमा राख्ने प्रयास गरेका छौँ। मेयर हर्क साम्पाङ एउटा युग पुरुष हुन् जसले देशतर्फ युवाहरूलाई फर्काइरहेका छन्। यो भिडियो बनाउनुको उद्देश्य भनेको एउटै हो कि खबरदार, मेयर हर्क साम्पाङलाई तपाईँहरूले जसरी सताउने प्रयास गरिरहनु भएको छ, फेरि पनि एकचोटि सच्चिनको लागि, तपाईँलाई सचेत गराउनको लागि यो भिडियो बनाउँदैछु। विभिन्न तरिकाले तपाईँले वास्तवमा हाम्रो देशले उत्पादन खोजेको हो, उद्योग कल कारखाना खोजेको, रोजगारी खोजेको। जब उद्योग कल कारखानाहरू देशमा बढ्छन्, रोजगार त्यसै सृजना हुने हो, होइन त? धरानका मेयरले मात्रै, एउटा मेयर जसले स्थानीय सरकार प्रमुखले एउटा इनिसिएटिभ लिएका छन् कि त्यहाँनिर चाहिँ उद्योगहरू, साना साना उद्योगहरू, आफ्नो नगरलाई पुग्ने उद्योगहरू चाहिँ सञ्चालन गर्नुपर्छ भनेर 753वटा पालिकाका सबै नगर प्रमुखले त्यति चाहिँ सोचिदिए त देश उँभो लाग्नलाई केही समय नै लाग्दैन थियो नि दर्शकहरू, होइन त? तर धरानका मानिसहरूले किन मेयर हर्क साम्पाङलाई खेदिरहेका छन् भन्ने कुरा समीर तामाङजीबाट हामीले सुनेका छौँ। यसै कारणले तपाईँ उपमेयरज्यूलाई फेरि पनि हाम्रो अनुरोध, तपाईँ सच्चिनुहोस् उपमेयरज्यू। तपाईँ एउटा लिम्बूको छोरो जसलाई हामीले पनि एउटा भविष्यको राम्रो नेताको रूपमा हेरेका छौँ। तपाईँको दुश्मन हर्क साम्पाङ होइन, तपाईँको प्रतिस्पर्धी हर्क साम्पाङ होइन, तपाईँको प्रतिस्पर्धी भनेको चाहिँ जसले तपाईँलाई उचालेर यो काम गर्नलाई उत्प्रेरित गरिरहेको छ नि, यो काम गर्न मेयर साम्पाङको विरुद्धमा छिर्के लगाउनलाई तपाईँलाई जसले उचालिरहेको छ नि, तपाईँ हो दुश्मन चाहिँ तिनीहरू। सच्चिनुहोस्, सम्पूर्ण याक्थुङहरूको, सम्पूर्ण लिम्बूहरूको चेहरा हो तपाईँ, सम्पूर्ण लिम्बूहरूको फेस हो तपाईँ। तपाईँले युवा पुस्ता लिम्बूहरूलाई अलिकति शिर ठाडो पारेर हिँड्न सक्ने तुल्याइदिनुहोस्, त्यो हाम्रो तपाईँलाई हार्दिक अनुरोध। आदरणीय दर्शकवृन्द, हर्क साम्पाङको अभियान काठमाडौँमा चलिरहेको छ। मेयर हर्क साम्पाङ टिम काठमाडौँले चाहिँ विभिन्न ठाउँमा श्रमदानहरू गरिरहेको छ। काठमाडौँमा के कस्ता कामहरू गरिरहेको छ भन्ने कुरा चाहिँ खासकुरा.कमको मुनि अन्य भिडियोहरू हेर्दै जानुभयो भने त्यहाँ तपाईँहरूले देख्नुहुनेछ। र खासकुरा.कमले काठमाडौँमा हर्क साम्पाङ टिमले गर्ने सबै श्रमदानका ती अभियानहरूलाई खिचेर तपाईँहरूको अगाडि जस्ताको तस्तै हाल्ने प्रयास गर्दछौँ। कतिचोटि भिडियो क्वालिटी राम्रो छैन, किनभने हामीले मोबाइलबाट खिचेको भिडियोहरू हो, कति त्यति क्वालिटी छैन, तर तपाईँलाई देखाउन पर्ने कुरा चाहिँ तपाईँको मनोरञ्जनको लागि भन्दा पनि सत्यताको निम्ति हामीले तपाईँलाई देखाइरहेका छौँ। त्यो भिडियोलाई तपाईँले हेर्नुहोला। र यदि तपाईँ काठमाडौँ भ्यालीमा हुनुहुन्छ, यस वरिपरि हुनुहुन्छ भने कृपया तपाईँ हामीसँग जोइन भएर श्रमदानमा सहभागी हुन सक्नुहुन्छ। प्रत्येक शनिबार विभिन्न ठाउँमा श्रमदान अभियानहरू सञ्चालन भइरहेका छन्। हाम्रो काठमाडौँको संयोजक हुनुहुन्छ आदरणीय जितेन बान्तवाजी, र हामी उहाँको नेतृत्वमा यहाँनिर काम गरिरहेको अवस्था नै छ। आदरणीय दर्शकवृन्द, यी सबै कुराहरू भन्दै गर्दा भोलि फेरि पनि हामी हाम्रो धरानमा जे भइरहेको छ, मेयर हर्क साम्पाङको खुट्टा तान्ने वा मेयर हर्क साम्पाङको मेयर अभियानलाई कमजोर बनाउन वा मेयर हर्क साम्पाङलाई कमजोर बनाउनलाई खेलेको चाल हो कि मेयर हर्क साम्पाङलाई चाहिँ फ्लप गराउनको लागि चालिएको चाल हो कि श्रमदानलाई बदनाम गर्नलाई गरिएको चाल हो कि श्रमदानलाई असफल पार्नलाई गरिएको चाल हो कि साँच्चीकै ती व्यक्ति जसको जो आरोपित छन्, जो अहिले प्रहरी हिरासतमा छन्, तिनले साँच्चीकै बलात्कारै गर्ने प्रयास गरेका हुन् त? त्यो कुरा लिएर भोलि हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। तबसम्मलाई आज मलाई बिदा दिनुहोस्। खासकुरा.कमलाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोस्। यदि तपाईँ आज यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिकन हामीसँगै जोडिनुहोस् र हामीलाई काम गर्ने प्रेरणा दिनुहोस्। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अर्को कन्टेन्ट बनाउनलाई, अर्को भिडियो बनाउनलाई हामीलाई उत्साह मिल्नेछ। हस्, यहाँहरू सबैको जय होस्। भोलि भेट्ने बाचा गर्दै आज म बिदा माग्छु। नमस्ते।